जस चिनिन्छ है, त्यो जुन ठ्याक्कै त्यहाँदेखि मुनि चाहिँ छैन, त्यहाँदेखि माथि चाहिँ एकदम हेर्नु त यस्तो मजाले काटेको छ यो थियो कुद्यो ल है यसरी ल करायो। मैले चाहिँ यो सोचेको पनि थिइनँ, मैले यस्तो ठाउँ पनि म जाँदैछु है भनेर। घाँस त दह्रो ल्याउनु भएछ त बोजू,
नानी के डर।
के थरी बोजू तपाईँ? थुपारिरहेछ, भित्तामा कोल्टे परेछ ट्रक है। यस्तो राम्रो बनाएको थिएछ, छोडेर गएछ, राम्रो लाग्यो यो घर। नरिसाउनु होला सर तपाईँको। आमामा यहाँ फुलहरू पनि रहेछ नि त, गुलाबको फुलहरू। अरे तपाईँले लगभग यसलाई म्यापमा सर्च गरेर हेर्नुभयो भने देख्न सक्नुहुन्छ। हेलो नमस्ते everyone, welcome to my another new vlog. फेरि पनि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म यहाँ ठ्याक्कै खेतमा आइसकेको छु। खेतबाट हाम्रो भ्लग स्टार्ट हुन्छ भने मेरो भिडियोहरू के कस्तो लाग्दैछ प्रतिक्रिया दिनु होला। धेरै समय पछाडि अब भिडियो चाहिँ अब चाहिँ रेगुलर हुन्छ है। पहिला चाहिँ तपाईँको त्यस्तै काम परेर त्यस्तै नभ्याएर नै मैले लगाइनँ। लगभग लगभग पुसदेखि नै तपाईँको डाइरेक्ट आजभोलि मात्र लाउँदैछु। अब चाहिँ रेगुलर आउँछ, अब चाहिँ भिडियोहरू पनि एकदमै बबाल आउँछ। र अहिले चाहिँ म हाम्रो खेतबारीमा तल झरेको छु है। यहाँको बरबारेर काट्नु भएछ। यहाँ आज थोरै हाम्रो काम के छ भन्दा यहाँनिर यो धान रोप्नु अगाडि यसरी बिउ बनाउनु, बिउ राख्ने ठाउँ बनाउनु पर्छ है त। बियाडे भन्छ। बाजेले तल बनाउनु हुँदैछ। पानी यसरी पाइपको मात्रै छ, कुलो ठुलो छैन। यहाँ माथि बनाउनु भएछ। ल कामको पनि टुङ्गो लागिसक्यो, थोरै थोरै छ, देख्न सक्नुहुन्छ। यही दाउरालाई चाहिँ ऊ त्यहाँनिर मिलाएर राख्नुपर्ने छ। आजको काम थोरै भनेको यति छ। अनि बाँकी भनेको हाम्रो चाहिँ बाँदर रुङ्नु पर्नेछ। बाँदरले मकै खानु दिँदैन रुँगेन भने फेरि बाँदरले एउटा दुइटा खाए पनि हो कि भन्नु, खान दिन हुन्थ्यो। एक गराइ भने नि ल हुन्थ्यो, ल दुई गराइ नि भए हुन्थ्यो बढीमा। दुई गरा त के ल पाँचै गरा पनि खाँदा त हुन्थ्यो। सिरपुछार भ्याइदिन्छ। अनि त्यसो भएपछि त गाह्रो भयो होइन। पाँच गरा मात्रै सल्लैले पाँच गरा चाहिँ राम्रो नै मकै भयो भनेको त्यहाँ राम्रो राम्रो छानेर पनि खाँदा पनि, छानेर भन्दा पनि त्यो सिधै चाहिँ खानु पऱ्यो। पाँचवटा गरा सिरानको नभए बिचको जतै खाए पनि अरूलाई चाहिँ हामी त्यतिको मान्न सकिन्थ्यो, तर बाँदरको भर हुँदैन। बाँदर नामै बाँदर सकियो नि है। अब यहाँ थोरै छ, यसलाई म मिलाउँछु। मैले स्ट्यान्ड ल्याइनँ, नभए स्ट्यान्ड ल्याएर म तपाईँलाई देखाउने थिएँ। ल गाइस, उताबाट पनि काम थोरै थियो, त्यो पनि सकेर हामी यता आइसकेको छौँ। हामी भन्दा नि म आइसकेको छु होइन। हाम्रो मकै बाली तपाईँलाई मैले योभन्दा अगाडिको भिडियो माथिबाट देखाएको थिएँ। यस्तो हुन्छ मकै चाहिँ, यसरी भर्खरै जुङ्गा लाग्दैछ। यो अवस्थामा बाँदरले एकदमै धेरै आउँछ क्या बाँदर हाम्रोमा चाहिँ, बाँदरले सब चेताइदिन्छ। त्यही भएर हामीले बाँदर चाहिँ रोक्नुपर्छ, किनभने खेत चाहिँ पुछारमै छ, तपाईँले देखिसक्नुभयो होला होइन। यति रुङ्गेन भने फेरि हाम्रो चाहिँ मकै खान पाइँदैन क्या, एकदमै चान्सेस कम छ। यो बाँदर चाहिँ कहाँदेखि आयो? बाँदरले एकदमै दुःख दिन्छ हामीलाई। योभन्दा अगाडि अगाडि पनि म सानो हुँदा पनि यसरी नै रुङ्थेँ, तर मकै भने अर्ग्यानिक छ। यहाँ पुरै यो वस्तुहरूको गोबरको रासायनिक मलभन्दा अरू चाहिँ छँदै छैन। यो चाहिँ म तपाईँलाई ग्यारेन्टीको साथ भन्न सक्छु, किनभने म आफै पनि छु र बाजेले पनि यहाँ अहिलेसम्म युरिया हामी चाहिँ हाल्दैनौँ है त। अर्ग्यानिक जे अर्ग्यानिक हुन्छ त्यही हो हाम्रोमा। यदि हाल्नु भने योभन्दा अझै राम्रो हुन्थ्यो होला, तर हामीले चाहिँ हाल्ने गरेको छैन। हेर्नुहोस् न गाइस, मकै ये क्या है है, एकदमै राम्रो। अरे यो मकै यसपाल तपाईँलाई यो यस पछाडि के के हुन्छ कसो हुन्छ म तपाईँलाई भिडियोमा देखाउने नै छु। म जता जान्छु यो गर्छु, म पछि बर्खामा तपाईँको खेतीपाती यसपाल चाहिँ मजाले देखाउने छु तपाईँलाई। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले ठ्याक्कै खेती सकेर मात्र मैले भ्लग स्टार्ट गरेको थिएँ। आज यसपाल चाहिँ तपाईँहरूलाई म पुरै देखाउने छु है त। ल फेरि अब म बाँदरमा यता आउनु पऱ्यो। अब बोजू उता जानुहुन्छ अरे बाजुले भन्नुभएको, खै अनि एकछिन बाँदर रुङ भन्नुभयो र मलाई पठाउनु भयो। बोजू बसिराख्नु भएको रहेछ। अँ। ल है गाइज, आकाश पनि मस्त खुलेको छ, देख्न सक्नुहुन्छ यहाँ पारी पारी भन्दा पनि माथि नै हो।
है। घाम माथि पुगिसकेको छ, घाम त लगभग लगभग डुबिसकेको छ भनौँ न। तपाईँको 5 बजिसकेको छ हाम्रो अहिलेको स्टुडियो घडीमा भन्नुपर्दा। र हाम्रो मकैबारी देख्न सक्नुहुन्छ, यहाँ भर्खरै आउँदैछ। यहाँ त चाहिँ घोगै लागेको छैन, कहिले लाग्ने हो। यहाँ माथि माथि अलिअलि लाग्दैछ। र म चाहिँ बाँदर रुङ्दैछु। बाँदर रुङ्नु पनि है बस्दा बस्दा झ्याउ लाग्छ, निन्द्रै लाग्छ। यता उठ्यो कुद्यो, ल है यसरी ल करायो है। बाँदर आउँदा पो खेदाउनु पनि एकदम मजा आउँथ्यो। आउँदै आउँदैन, आयो भने कति आएर थाहै नभए खाएर जान्छ है, त्यो पनि थाहा हुँदैन। अनि यहाँ हाम्रो आरुको बोटमा यसपाल आरु चाहिँ एकदमै दह्रै फलेछ है। दह्रो भन्दा नि खाएर खाएर सकिन लागेछ। यहाँ देख्न सक्नुहुन्छ रातो रातो हाम्रो गोरुहरू यहाँ छन्। रातो रातो गोरु छ हाम्रो। पहिलाको गोरु चाहिँ पहिलाकै हो। गोरु मस्त खाँदैछ, चपाउँदैछ भनौँ न। आजको के भन्छ यो भ्यू चाहिँ नि लास्टै कराएको छ, म तपाईँलाई देखाउँछु है। आमामामा, यो आकाश निलोमा बादल चाहिँ के साह्रो हो। ल आरु ल है, कसलाई चाहिन्छ कमेन्ट गर्नु होला है, म डेलिभरी गरिदिन तयार छु। पैसा चाहिँ क्युआरमा हालिदिनु पऱ्यो है फेरि। यो चाहिँ मलाई नि कडा लाग्यो। ल यो यस्तो भ्यू चाहिँ कमै मात्र देख्न पाइन्छ जतै पनि। प्राय चाहिँ है यस्तो भ्यू चाहिँ पानी परेर उब्रेपछि रहेपछि भनौँ न, त्यस पछाडि चाहिँ यस्तो देखिने गर्छ। अघि बिहानै बिहान भन्दा नि 10 बजी 10-11 बजीतिर 11:30तिर पानी सिमसिम परिरहेको थियो। त्यस पछाडि चाहिँ यस्तो भ्यू देखिन रहेछ आज। त्यही भएर पो पानी परेको हो कि क्या हो कि, निन्द्रा लागेको थियो त्यति बेला त मलाई। अब चाहिँ यो म आरु टिप्छु। मसँग आज स्ट्यान्ड पनि छैन, नभए तपाईँलाई म आरु टिपेको पनि देखाउँथेँ। अब एकैचोटि आरु टिपिसकेपछि भेटौँ है त। ल ल गाइजहरू, आज चाहिँ बिहान बिहानै डे चाहिँ तपाईँको चेन्ज भइसकेको छ। अहिलेको बिहान लगभग 7:30 जस्तो भयो होला। देख्न सक्नुहुन्छ एकदम आकाश मजाले खुलेको छ। घाम चाहिँ लागेर तपाईँको टलक्क यहाँ कहाँदेखि छिरेको छ, अहिलेसम्म चाहिँ थिएन। आजको वेदर चाहिँ एकदम निट एन्ड क्लिन रहेको छ। तर मेरो फोनले पो क्लिन देखाउँदैन क्या हो, त्यो पो समस्या भयो त फेरि। मौसम चाहिँ एकदमै राम्रो रहेको छ। तपाईँलाई म यता देखाउने गएँ। विशेष चाहिँ म अहिले ठ्याक्कै भन्नुपर्दा एक नम्बरमा छु हाम्रो गाउँ थोरै मासतिर। यो देख्न सक्नुहुन्छ, राम्रो देखिँदैन र नि, नभए म तपाईँलाई राम्रो देखाउँथेँ अझै। यहाँ जुन यो सेतो भाग छ नि, यो जुन कुहिरोले काटेको, यो त्यहाँदेखि माथि चाहिँ लेक भन्ने पनि एउटा सङ्केत जो चिनिन्छ है। त्यो जुन ठ्याक्कै त्यहाँदेखि मुनि चाहिँ छैन, त्यहाँदेखि माथि चाहिँ एकदम हेर्नु त यस्तो मजाले काटेको छ। यो केही नापे बराबर काटेको छ कि सिधा यसरी काटेको हुन्छ, देख्न सक्नुहुन्छ। भट्टाङ्गी चाहिँ रहेछ यहाँ माथितिर चाहिँ माथि छेलिएको रहेछ। पढ्दै पढ्दै आएँ। अनि यो हाम्रो दुर्गा मन्दिर तपाईँले लगभग यसलाई म्यापमा सर्च गरेर हेर्नुभयो भने देख्न सक्नुहुन्छ। वा है, आज त फेरि वेदर पनि त्यस्तै है, मन्दिर पनि। ल एउटा फोटो खिचिदिउँ नि त यहाँ पनि एउटा देखिहाल्नुभयो होला। तपाईँले म्यापमा पनि देख्न सक्नुहुन्छ लुम्देमा यो दुर्गा मन्दिर चाहिँ। अनि यहाँ एकता युवा समूहको यो घर देख्न सक्नुहुन्छ। म योभन्दा उता चाहिँ गइनँ। यो पहिला यहाँ बाल शिक्षा थियो, अहिले चाहिँ छैन रहेछ। अब पहिला त तल तल केटाकेटीहरूलाई टाढो हुन्छ नि त स्कुल, त्यही भएर नजिकै यसो रहेछ। तल तल पनि छ थुम्कामा, त्यो पनि म कुनै बेला देखाउँला। ल यति भन्दै हामी लाग्छौँ। ल गाइस, अहिले चाहिँ म याथापामा छु। अगाडि के भन्छ दुर्गा मन्दिरमा थिएँ भने तल देखाउनु पर्ने, अहिले म याथापामा छु। किन रहेछ कसो रहेछ भनेर यो अन्तिममा म तपाईँलाई भनि नै हाल्नेछु। अरूभन्दा नि मलाई आज आकाश नि वेदर, आकाश चाहिँ झन् बबाल देखिने अझै फोनमा। अनि भन्ज्याङ चाहिँ त्यस देखिँदो रहेछ यहाँदेखि। अहिले चाहिँ म यहाँ यथापाबाट खिच्दैछु है त यो भिडियो। अनि पारी फुएँतपा पुरानो घर देखेँ कि त्यही भएर मलाई खिच्नु मन लागेको। यो पुरानो घरहरू, यो छोडेकोहरू लास्टै मजाको लाग्ने क्या, मतलब नि बसिरहेको घर त देखिहालिन्छ नि त, अब छोडेको घर देखाउँदा नि त्यो जुन पुरानो पुरानो छ, योभन्दा अगाडि भिडियोमा एउटा देखाएको थिएँ, त्यस्तै एकदम राम्रो घर त राम्रो थिएछ, तर कसले छोडेर गएछ है, ठ्याक्कै रोटैमा थिएछ।
है। यस्तो राम्रो बनाएको थिएछ, छोडेर गएछ, राम्रो लाग्यो यो घर, त्यसैले मैले निकालेको। बाटो चाहिँ एकदम हिलो रहेछ है, हिलै हिलो रहेछ। जाँदैछु, कहाँ पुगिन्छ हेरौँ है त। ल यहाँ त पुछारमा नि यहाँ चारवटा घर, चार पाँचवटा रहेछ देखेँ। अनि मैले तपाईँलाई यहाँ के देखाउनु लाग्यो भने यहाँ माथिको चाहिँ त्यो देखिएको त्यो सानो बजार जस्तो रवि, अनि यहाँ पर जुन चुचुरो छ नि ऊ पर यहाँ ठ्याक्कै एउटा मन्दिर छ। अरे यहाँ मन्दिर छ, यो मन्दिर चाहिँ तपाईँको जुरी थुम्की मन्दिर कि के भन्छ। यहाँ चाहिँ एकचोटि म गएर तपाईँलाई भ्लग बनाएर देखाउने छु। त्यो ठाउँको पनि एकदमै राम्रो छ। त्यहाँदेखि भ्यू यस्तै मौसम खुलेको बेला चाहिँ एकदम कडा देखिन्छ है त। ल गाइस, मैले आउँदा आउँदै र म यो बाटो हुँदै हुँदै जाँदैछु, म घर घर निस्किँदै जाँदैछु नि त। अनि घरहरू त्यति मैले देखेको छैन, अलिकति बाटोभन्दा बाहिर मात्रै रहेछ र राम्रो खिच्न पाइएको छैन र म बाहिर निस्केको छुइनँ। आउँदा आउँदै मैले उहीँ तल एउटा सानो फुटसल ग्राउन्ड, त्यहाँ फुटसल खेल्दो पनि रहेछ, 5 जना 3 जना कति हुन्छ। यो ग्राभेलको थोरै मासेर मैले यो एउटा मन्दिर देखेँ, जहाँ पानी एकदमै ठुलो देखिरहेछ। म यहाँ जाँदैछु। मैले चाहिँ यो सोचेको पनि थिइनँ मैले यस्तो ठाउँ पनि म जाँदैछु है भनेर। आमामामामा है, यहाँ त पानी त तपाईँलाई मैले देखाउने छु। वाह, अरे भाइ पानी कति ठुलो हो। ल यहाँ जानुहुन्छ कि हुँदैन कुनै मलाई थाहा छैन। धर्मशाला रहेछ। म चाहिँ यहाँ चप्पल फुकालेर जाँदैछु। जानु मिल्छ कि मिल्दैन थियो कुनै। अरे भाइ साहब यस्तो रहेछ नि त यहाँनिर। यो पानी खानु मिल्ने हो कि नमिल्ने हो, तर यो यत्रो पानी त ठुलो छ सायद। ऊ माछा माछा नि रहेछ है गाइस। ल ए श्री जलकन्या मन्दिर त यहाँ रहेछ नि त, लुम्दे 7 यथवा इलाम। जलकन्या मन्दिर मैले अहिलेसम्म देखेको थिइनँ, तपाईँहरूलाई मैले एकैचोटि देखाएँ है। मन्दिरहरू रहेछ, घन्टीहरू। योभन्दा चाहिँ मैले धेरै देखाइनँ किनभने एक्कासी निस्केको, धेरै नजाउँ पनि धेरै नदेखाउँ पनि। भिडियो सुट गर्न मिल्थ्यो मिल्थेन, मैले चाहिँ गरिहालेँ है। सायद मिल्नुपर्ने त्यस्तो कहीँ लेखिएको छैन यहाँ चाहिँ, हुन चाहिँ भिडियो सुट गर्नु पाइँदैन भनेर चाहिँ। आम्मामा पानी है, लुगा धुन नुहाउन ओर्न चाहिँ यहाँ डस्टबिन पनि रहेछ, वा यहाँ बस्ने ठाउँ पनि रहेछ। ऊ माथि गाउँघरहरू छ अलिअलि। यो ठ्याक्कै ऊ यहाँ रहेछ, देख्नुभयो फुटसल ग्राउन्ड। ल के को रुख हो यो, बाफरे मैले नै नचिन्ने रुख रहेछ त हौ। अनि पानी चाहिँ कत्रो ठुलो पलाएको त हो फेरि यहाँ चाहिँ। जलकन्या मन्दिरमा साँच्चै नै यो के भन्छ जल पानी चाहिँ खत्रै रहेछ। अहिले नै यस्तो छ, बर्खामा झन् कत्रो आउँछ होला है। लगभग तपाईँको ठुलै आउँछ जलकन्या मन्दिर। तपाईँहरूमा चाहिँ मैले ल्याइसकेको छु। मैले ल्याउँछु भनेर चाहिँ मैले भनेको थिइनँ र सोचेको थिइनँ यो यसरी मैले आज ल्याउँदैछु भनेर। के कस्तो लाग्यो? आमामा यहाँ फुलहरू पनि रहेछ नि त, गुलाबको फुलहरू। अरे वाह, थुप्रै रहेछ यहाँनिर। फुलबारीहरू पनि रोप्नु भएको रहेछ। यता माथि जाने बाटो पनि रहेछ है है। ल जलकन्या मन्दिरको भ्रमण पनि हामीले गरिसक्यौँ। अब यहाँबाट म लाग्नुपर्ने हुन्छ। म तपाईँलाई माथि माथि के कस्तो निस्किँदै जान्छ म देखाउँदै गर्नेछु। हमारा बाइक इधर है, अब हम जा रहे हैं, अब हम अन कर रहे हैं। और हम आज मैले हेलमेट ल्याइनँ र कि नभए म तपाईँलाई बाटोहरू पनि एकदमै मजाले देखाउँथेँ। एकदमै बाटो खराब पनि छ तपाईँको होला, साह्रै खराब छैन तर चिम्टे माटोमा चाहिँ खराबै हुन्छ है त गाडीहरूको लागि चाहिँ, विशेष चाहिँ बाइकहरूलाई चाहिँ साह्रै गाह्रो हुन्छ चिम्टे माटोमा है त। ल कन्या मन्दिरभन्दा थोरै मासतिर यहाँनिर यो थोपा गाउँघर चाहिँ मैले यहाँ देखेँ है त। अहिलेसम्म म चाहिँ आएको थिइनँ तर पनि आज फर्स्ट टाइम आएँ। एकदम निकै राम्रो लाग्यो र मौसमले पनि साथ दिइरहेको छ। यति भन्दै हामी अगाडि बढ्छौँ फेरि पनि। ल गाइस, यथपामै छौँ हामी। अनि मैले तपाईँलाई पहिला एउटा भिडियोमा देखाएको थिएँ जुन खरानी थुम्काउने ठाउँ, यहाँ त एकदमै नजिकै देखिँदो रहेछ। निकै अग्लो डाँडा छ। यो डाँडा पनि हामी कुन दिन चाहिँ भिडियो बनाउँछौँ होला। अनि यो मैले चाहिँ यहाँदेखि रवि यति नजिक रहेछ, यहाँदेखि है यति नजिक, बाफरे घाम पनि टन टन लागिरहेछ। पारी फुएतपा, पारी फुएतपा, पारी आमचोक है त।
मासतिर पनि गाउँ रहेछ, यता पनि निकै बाक्लै रहेछ यथावा। म चाहिँ छिरेको थिइनँ, आज छिर्दैछु।
मेरो नौमी।
थाहा छैन नि हजुरआमा, यहाँ म पहिलोपल्ट आएको कि, अनि यहाँ यसो यो बाटो यताबाट आएको थिइनँ, अनि आज आएको, कताबाट निस्किन्छ भनेर नि, अनि सोध्दै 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 आएको नि।
ए अँ ए अँ ए कहाँ नानी घर?
देख्न सक्नुहुन्छ यहाँ चाहिँ उता पारी अलैँची रहेछ, मह रहेछ। मेरो त त्यही तलतिर 2 नम्बर हो नि, यहाँ तलतिर लुम्दे।
ए अँ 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 यहीबाट जानु नानी, सिधै जानु।
घाँस त दह्रो ल्याउनु भएछ त बोजू।
नानी के डर
के थरी बोजू तपाईँ?
हामी मगर नानी।
मगर?
हजुर, थापा मगर।
ए के मगर? थापा मगर। हाम्रो तलतिर 2 नम्बर नि मगरहरू हुनुहुन्छ त, थाहा छ?
कहाँ नानी? ए ए अँ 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 छ नि नानी सबै।
कैँजाले गाउँ भन्छ नि। अँ त्यता सबै हुनुहुन्छ त।
आफ्नो हाम्रो पनि आफन्तहरू छ नि त्यहाँ।
ल गाइस, अब चाहिँ तपाईँलाई मैले यथापा गाउँ देखाउन लागेँ। बाटोमा देख्दै गरेको मात्रै मैले यो ड्रोन सट निकाल्नु पर्ने भने चाहिँ बबाल नै आउने हो, तर हामीसँग ड्रोन छैन, फोनमा जति भ्याउँछ त्यति निकाल्ने हो। यथापा गाउँ चाहिँ आजको विशेष चाहिँ यहीँ देखाइ छ मैले। तल तल चाहिँ तल अलिक निकै तल तल मात्रै रहेछ र बाटोभन्दा अलिकति भित्र रहेछ। मैले चाहिँ आज हेलमेट पनि ल्याइनँ, नभए त्यहाँ अडियाएर यसो बाटोहरू देखाउनु मिल्थ्यो। घरहरू साह्रै नै राम्रो रहेछ, बस्ती निकै राम्रो रहेछ यता पनि यथाबा गाउँमा। ल गाइस, अब यति भन्दै म फेरि लाग्दैछु, जानुपर्छ हामी यहाँ धेरै अडिनु हुँदैन, चोसक चोसक खिच्दै खिच्दै। तर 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 गाइस, हामीले सोचे जस्तो अलिकति भएन। किन भएन भने अहिले म तपाईँलाई देखाइहाल्ने छु। जुन म अहिले आएको छु श्री जलकन्या आधारभूत विद्यालय, यो चाहिँ एकदमै चलेको विद्यालय, त्यही भएर म आएको। गेट लगाएको रहेछ यहाँ, चाबी भोटे ताल्चा है, यहाँ माथि लेखेको छ श्री जलकन्या आधारभूत विद्यालय फाफुतुम 5 लुम्दे इलाम छ है। यो चाहिँ फेरि पेन्ट गर्ने बेला भइसकेछ। यो स्कुल चाहिँ मैले साह्रै नै चर्चामा सुनेको थिएँ र अनि यो चलाउनु हुने पनि सायद अशोक सर होला यहाँको प्रधानाध्यापक। मलाई त्यस्तो राम्रो थाहा भएन, जे भए पनि उहाँ नै हो कि यस्तो कि अशोक सर हो कि को हो। ल मिस्टेक भइहालेछ भने सरी है, जो हुनुभयो पनि निकै चलेको रहेछ। र मैले यहाँ आएँ, स्कुल आएको थिएन र अहिलेसम्म मैले त्यहीँ तलतिर लुम्दे भएर नि नआएको स्कुल भनेको यही हो। त्यहाँ टुप्पीमा के भन्छ खरानी थम्काएको सेतो लागिरहेछ ऊ हुस्से है। अब यहाँनिर गाइस गेटबाट हात छिराएर भने मैले यहाँदेखि भिडियो लिएर गएँ। नरिसाउनु होला सर, तपाईँको विद्यालय नै एकदम राम्रो छ, खिच्नु परिगयो है त। जलकन्या यसरी छिराएर रेकर्ड गरेको है त। अब हामी जान्छौँ। ए यहाँदेखि नमी निकै राम्रो देखिँदो रहेछ है, नमी बजार देख्न सक्नुहुन्छ। योभन्दा अगाडिको भिडियो पनि तपाईँको नमी बजारकै थियो जस्तो लाग्यो मलाई। अब चाहिँ हामी जान्छौँ नमीदेखि ओह्रालो जान्छौँ। तपाईँलाई यस्तै राम्रो राम्रो भिडियोहरू अब चाहिँ निकाल्दै जान्छौँ हामी है। हेर्न चाहिँ नभुल्नु होला र च्यानल नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। यो त तपाईँलाई भन्नै पर्दैन, भिडियो चाहिँ पुरासम्म हेरेर साथ दिनु होला। अब चाहिँ योभन्दा राम्रो राम्रो आउँछ है त। नेक्स्ट भिडियोको नजिकै हामी फेरि पनि वडा कार्यालयमै छौँ। योभन्दा अगाडि पनि वडा कार्यालयमै थियौँ। यहाँनिर बाटो ब्लक रहेछ अनि थुपारिरहेछ, कोही भित्तामा कोल्टे परेछ ट्रक। यहाँ यसलाई निकाल्ने क्रम चलिरहेको छ है त। त्योभन्दा माथिबाट मैले गुम्बा डाँडा जान्छु भनेर सोचिरहेको थिएँ, त्यहाँ पनि यस्तै खनेर त्यताबाट माटो ओसार्दै रहेछ नि त, अनि माटो ओसार्दा त्यतिर जानु नमिल्ने भएर म गइनँ। अब यत्तिकै म तल लागेँ है त। ल त गाइस, अब हामी भिडियोको लगभग लगभग अन्तिमतिर आइसकेका छौँ। हामी नमीभन्दा म चाहिँ थोरै तलतिर गइसकेको छु। बाटो बिचमा एकदम हिलो थियो, तपाईँलाई मैले हेलमेट भए चाहिँ म तपाईँलाई देखाउन सक्थेँ, तर आज हेलमेट छैन र देखाइनँ पनि। अहिले चाहिँ थोरै मासतिर हामी लुम्दे 2 4 नम्बर मासतिर यो 5 नम्बर भन्ने ठाउँमा छौँ। हाम्रो दिपक सर घर ऊ त्यहाँनिर छ, त्यही हो, त्यही नै हो। यहाँदेखि पनि भ्यू एकदमै राम्रो देखिँदो रहेछ। भन्ज्याङको डाँडाको त्यो घरहरू छ नि, तिनीहरू मजाले देखिँदो रहेछ। ल आजलाई भिडियो यस्तै यस्तै छ, के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। अनि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल लाइक कमेन्ट चाहिँ गर्नु तपाईँले नभुल्नु होला है त। यति भन्दै आजलाई हस् त, बाई बाई, नेक्स्ट भिडियो भेटौँला।